हुन्छ, आजको पाठ हामी अस्तिकै पाठको निरन्तरता गर्नेछौँ। आज मैले प्रिन्ट आउट ल्याउनु बिर्सेछ, तर खुसीको कुरो चाहिँ अहिले मेरो फोनमा पनि यहाँनिर त्यो के अरे नोट आउँछ क्या, अनि त्यही हेरेर। अनि यो फोन बोकेपछि चाहिँ रमाइलो कुरो चाहिँ के भयो भने यो वाट्सएप भन्ने पनि हुँदो रहेछ। अनि वाट्सएप भन्ने मान्छेहरूले चाहिँ नि विभिन्न ठाउँको मान्छेहरू एक ठाउँमा जम्मा भएर कुरो गर्दो रहेछ। उनीहरू आफ्नो आफ्नो फोनमा चाहिँ के अरे कुराहरू चाहिँ उनीहरूले यो फोनमा राखेर गफहरू गर्दो रहेछ, प्रार्थना गर्दो रहेछ। अनि यो चाहिँ अचम्म लाग्यो। अनि एकजना बहिनीले मलाई यो स्मार्टफोन किनिदिनु भयो। अनि त्यसपछि उहाँले मेरो नम्बर हालेर मलाई पनि निमन्त्रणा दिनुभयो। अनि निमन्त्रणा दिएपछि के अरे उहाँहरूले चाहिँ त्यो एउटा ग्रुपमा चाहिँ 100 जनासम्म मानिसहरू सँगै आउनु मिल्दो रहेछ। अनि मलाई 7वटा ग्रुपले पास्टर बनाएको छ, यो के अरे वाट्सएप पास्टर। अनि यो म अझै पनि सिक्दैछु, यो के अरे रमाइलो हुँदो रहेछ, तर म एक दुईवटा तपाईँलाई सुनाउँछु है यहाँनिर। जस्तै उदाहरणको लागि,
मैले हजुरहरूको निम्ति प्रार्थना गरिरहेको छु। यहाँनिर प्रार्थना गरेर सेन्ड गर्नु नसके तापनि होइन।
अनि त्यसपछि अब अरू थुप्रैको कहाँ कहाँ के के छ यो उहाँको पनि सुनौँ है।
पनि येशू मेरो गोठालोको प्रत्येक सदस्यलाई म जय मसीह भन्न चाहन्छु।
हालेलुया, हालेलुया, सर्वशक्तिमान। हालेलुया। सर्वप्रथम परमपिता परमेश्वर येशूको नाममा धन्यवाद।
अनि मैले तपाईँहरूलाई किन बजाएको भन्दाखेरि उहाँहरूले आफ्नो प्रार्थनाको विषयहरू राख्नुहुन्छ, आफ्नो के अरे जीवनमा भएका चोटहरू, प्रश्नहरू थुप्रै उहाँहरूले राख्नुहुन्छ। अनि एकले अर्कालाई प्रार्थना गर्ने, उत्साह दिने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अनि त्यो चाहिँ एक किसिमको एकदमै उत्साही कुरो हो। किन भन्दाखेरि उहाँहरू विशेष गरेर मलेसिया, साउदी अरेबिया, इराक र अन्य मुलुकहरूमा हुनुहुन्छ है। अनि हाम्रो चर्चले र हामीले चाहिँ विशेष गरेर हामीले यहाँ सिकाएको पाठहरू राखेर पनि उहाँहरूको बिचमा सेवा गरिरहेका छौँ र यो वाट्सएप पनि एउटा तरिका रहेछ। अनि अहिले हामीले उहाँहरू कति धेरैलाई त्यसबाट पनि सेवा पुर्याउन पाएका छौँ अनि त्यसबाट परमेश्वरको महिमा भएको होस्। अब आज चाहिँ फेरि हाम्रो पाठमा लागौँ। हामीले विशेष गरेर येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि उहाँले पहिलो वचन चाहिँ के भन्नुभयो भने, हे पिता, यी मानिसहरूले जान्दैनन्, त्यस कारणले यिनीहरूलाई क्षमा दिनुहोस्। संसारमा मानिसहरूले चाहिँ कुनै मान्छेले आफूलाई दुःख दियो भने त्यसलाई त ठिक लाउनै पर्छ, त्यसलाई तह लाउनुपर्छ भनेर सिकाउँछ। तर हाम्रो प्रभु येशू ख्रीष्टले शत्रुलाई क्षमा गर भन्नुभयो। अनि त्यसपछि त्यही क्रुसमा हुँदाखेरि एकजना चोरले येशूको गिल्ला गर्छ र एउटा चोरले चाहिँ येशूलाई बिन्ती चढाउँछ। अनि त्यसपछि येशूले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। उहाँ क्रुसमा टाँगेको बेलामा मानिसहरूले पिटेको थुकेको मान्छे, उहाँले भन्दैछ तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यसपछि यति नै खेर येशूको आमा, जसको हृदय छ्या छ्या भएको थियो, आफ्नो छोरा जन्मदेखि त्यो पेटमा बसेकोदेखि लिएर 30 वर्षसम्म पुग्दाखेरि, उहाँको 33 वर्षसम्मको हुँदाखेरि, उहाँको जीवनको अन्तिम समय हुँदा पनि यो आमाको हृदयमा, यो मुटुमा छ्या छ्या भएको छ। अनि यो आमा त्यो क्रुसको फेदीमा त्यो आमालाई हेर्न पुगेको छ, के अरे छोरालाई हेर्न पुगेको छ। अनि यतिखेर त्यो क्रुसबाट येशूले फेरि आमालाई हेर्नुहुन्छ र भन्नुहुन्छ, ए नारी। अनि एकजना प्रभु येशूलाई विश्वास गर्ने एउटा चेला थियो यूहन्ना भन्ने, त्यो चेला यूहन्नालाई देखाएर हे नारी तिम्रो छोरो भनेर देखाउँछ। अनि यहाँबाट हामीले विशेष गरेर के सिक्दैछौँ भने हामी संसारमा हुँदाखेरि जीवनको एउटा महत्त्वपूर्ण पाठ चाहिँ सिक्नुपर्ने पाठ चाहिँ हामीले येशूले जस्तै प्रेम गर्न सिक्नु हो। धेरै मान्छेहरूले धर्मी बन्ने भनेको जङ्गलमा एक्लै बस्नु चाहिँ धर्मी होला भनेर विचार गर्छ। तर मैले भन्छु कुटीमा बस्नेहरू, एकल काँटेहरू, तिनीहरू चाहिँ यमराजहरू हुन्। बिहा गर्नेहरू, अरूको कुरो सुन्नेहरू, अरूलाई सेवा गर्नेहरू चाहिँ धर्मराजहरू हुन्। किन भन्दाखेरि तपाईँ एक्लो बस्नलाई जे मन लाग्यो त्यही गर्नलाई कसैले तपाईँलाई दुःख दिन्छ। कुटीमा बस्दाखेरि तपाईँले ए तिम्रो यो मन परेन, तिम्रो यो भयो भनेर सताउँछ? सताउँदैन। त्यहाँ त आफू खुसी गरेर मन परी गर्न पाउँछ। तर विवाहमा त्यस्तो हुँदैन। विवाहमा छोरोले कहिले नाक बङ्गाउँछ, कहिलेकाहीँ छोरीले मुख बङ्ग्याउँछ, कहिलेकाहीँ श्रीमानले के अरे नुन चर्को भयो भन्छ। त्यो सहेर त्यो परिवारको सेवा गर्दाखेरि गाह्रो हुन्छ। यसरी समूहमा बस्दाखेरि गाह्रो हुन्छ। तपाईँहरू कसैलाई मेरो कपाल कोर्ने तरिका मन पर्दैन होला, तपाईँहरू कसै कसैलाई मेरो चाहिँ आँखा चिम्ने के अरे चिम्म गर्ने तरिका मन पर्दैन होला, हो कि होइन? त्यसपछि त्यतिखेर हामीले चाहिँ अरूलाई हेर्ने, अरूको कुरोलाई सहने, अरूको कुरोलाई वास्ता गर्न सिक्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ गाह्रो हुन्छ प्रियहरू। तर हामीले येशूले जस्तै प्रेम गर्न सिक्दैनौँ भने हामीले हाम्रो जीवनको उद्देश्य चुकाउँछौँ र हामी जीवन निरीह हुन्छ। परमेश्वरले हामीलाई विशेष योजना गर्नलाई अथवा पुरा गर्नलाई उहाँले पठाउनु भयो र उहाँले आज्ञा दिनुभयो, तैँले आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु र मानिसहरूलाई प्रेम गर्नु। त्यस कारणले तपाईँ र म प्रेम गर्नलाई बनाएका मानिसहरू हौँ। हामीले येशूले जस्तै प्रेम गर्न सिक्नुपर्छ। यो सिक्दैनौँ भने हामीले हाम्रो जीवनको उद्देश्य चुकाउँछौँ। र मृत्युको घरीमा पुग्दाखेरि मैले मेरो जीवन के गरेँ, हामीलाई चाहिँ प्रश्न उठ्छ। अनि त्यति मात्र होइन, यो संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि एक दिन उभिएर लेखा दिनुपर्छ। हामी उहाँलाई भेट्नुपर्छ, उहाँलाई हामीले भन्नुपर्छ, तपाईँले दिएको जीवन मैले यसरी खर्च गरेँ, यसरी चलाएँ भनेर जवाब दिनुपर्ने हुन्छ। अनि अस्ति चाहिँ हामीले के हेरेका थियौँ भने येशूले जस्तै प्रेम गर्न हामीले अथवा मैले, तपाईँ र मैले मेरो आफ्नो आफन्तहरूको ख्याल गर्न सिक्नुपर्छ, वास्ता गर्न सिक्नुपर्छ। सबैले भनौँ, येशूले जस्तै प्रेम गर्न मैले आफन्तहरूको आवश्यकता पुरा गर्न सिक्नुपर्छ। तपाईँहरू एक दुईजनालाई मात्र भन्नुभयो, तर सबैले भन्नु सक्नुहुन्छ, हामीले आफ्नो आफन्तहरूको आवश्यकता पुरा गर्न सिक्नुपर्छ। बाइबलमा चाहिँ यदि हामीले हाम्रो आफन्तहरूको रेखदेख गर्दैनौँ, तिनीहरूको आवश्यकता पुरा गर्दैनौँ भने हामीहरू अविश्वासी भन्दा पनि नगण्य हुन्छ। अनि प्रियहरू, आफन्तहरूको आवश्यकता पुरा गर्नलाई, तिनीहरूलाई हेर्नलाई कतिचोटि गाह्रो हुन्छ। तपाईँको बुवा आमा अल्जाइमर भएको हुनसक्छ, तपाईँको बुवा आमा माया गर्न गाह्रो खालको हुनसक्छ, गनगने हुनसक्छ, उनीहरू गन्धे बिरालो जस्तै गनाउने व्यक्ति हुनसक्छ। तर बाइबलमा अरू छुट दिएको छैन। आमा र बुवाको हामीले जहिले पनि आदर गर्न सिक्नुपर्छ। अनि त्यसरी नै हामी बुवा आमाहरूले पनि हामीले आफ्ना छोराछोरीहरूको ख्याल गर्न, आवश्यकता पुरा गर्न सिक्नुपर्छ। भने अब दोस्रो कुरो, येशूले जस्तै प्रेम गर्न मैले मेरा मण्डलीका विश्वासीहरूलाई परिवारको रूपमा हेर्न सिक्नुपर्छ। सबैले भनौँ, मैले येशूले जस्तै प्रेम गर्न मण्डलीका विश्वासीहरूलाई परिवारको रूपमा हेर्न सिक्नुपर्छ। अब अस्तिको कुरो त आएको थियो, मेरो मामा, मेरो काका, मेरो माइजू, मेरो भाइ, मेरो दाई, है त्यो सजिलो छ। संसारमा सबैले आफ्ना आफन्तहरूको लागि वास्ता गर्छ। तर हामी क्रिस्चियन भइसकेपछि हामीले अब मण्डलीमा भएका विश्वासीहरूलाई आफ्नो आफन्तको रूपमा हेर्न सिक्नुपर्छ। तपाईँले चाहिँ आएर चाहिँ ए त्यो पास्टरको छोरा बिग्रिने बिग्रोस् के मतलब मलाई भन्न हुँदैन है। हाम्रो के अरे एउटा भाषामा हुँदैन है। हामीले तिनीहरूलाई आफन्तको रूपमा हेर्न सिक्नुपर्छ। तपाईँहरूका छोराछोरीहरू मेरो परिवार हुन्। अनि वास्तवमा भन्ने हो भने हाम्रो रगतको नाता यो जीवनभरिको लागि मात्र हो। ख्रिस्ट येशूमा गाँसिएको नाता अनन्त अनन्त अनन्तसम्मलाई जान्छ, त्यहाँ टुटाउँदैन। हामी मृत्यु भएपछि मेरो दाई भाइको नाता सिद्धिन्छ। तर तपाईँ र म क्रिस्चियन भएकोले हाम्रो यो नाता, ख्रिस्ट येशूमा गाँसिएको नाता सिद्धिँदैन है। यो चाहिँ सधैँभरि अगाडि बढ्ने चिज हो। तपाईँहरूसँग बाइबल छ भने मत्ती 12:50 भन्छ, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ र त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। जुन जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, परमेश्वरको इच्छा, परमेश्वरको योजनाहरू पालन गरेको छ, त्यो मान्छेहरू चाहिँ मेरो दाई, मेरो बहिनी, मेरो दिदीहरू हुन् भनेर बाइबलले भन्दछ। त्यस कारणले तपाईँहरूले बाइबल पढ्नुहुन्छ, तपाईँहरूले परमेश्वरको इच्छाहरू पालन गर्नुहुन्छ, तपाईँहरू चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ। तपाईँहरू मेरो दाई हुनुहुन्छ, तपाईँहरू मेरो भाइ हुनुहुन्छ, तपाईँहरू मेरो काकाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ। त्यसरी नै के अरे 1 तिमोथी 5:1 र 2 मा भन्छ, वृद्ध मानिसहरूलाई नहप्का, तर तिनीहरूलाई बाबुलाई जस्तै गरी के अरे सम्झाऊ। आफूभन्दा सानाहरूलाई भाइ समान व्यवहार गर। चर्चमा भएका वृद्धहरू छ भने ए के छ हौ के अरे हाम्रोतिर चाहिँ नाम दिन्छ नि, त्यसरी नाम दिएर बोलाउनु हुँदैन। चर्चमा भएका ठुला मानिसहरू पनि हाम्रो बुवा जस्तै हो, तिनीहरूको हामीले सम्मान गर्न सिक्नुपर्छ। सानाहरू छ भने तिनीहरूलाई पनि हामीले हेर्न सिक्नुपर्छ। वृद्ध स्त्रीहरूलाई आमालाई झैँ, चर्चमा भएका अलिकति उमेर पाकेका मानिसहरू छ भने तिनीहरूलाई हामीले आमालाई झैँ र युवतीहरूलाई चाहिँ सम्पूर्ण पवित्रतामा बहिनी समान व्यवहार गर। तपाईँले चाहिँ चर्चमा भएका बहिनीहरू छ भने तिनीहरूलाई तपाईँले बहिनीको रूपमा व्यवहार गर्न सिक्नुपर्छ। सम्पूर्ण पवित्रता साथ भनेको चाहिँ मण्डलीमा भएका बहिनी के अरे स्त्रीहरू, साना बहिनीहरू हाम्रो बहिनीहरूको रूपमा हामीले हेर्न सिक्नुपर्छ। चर्चमा भएका बहिनीहरूलाई चाहिँ ओहो यो चाहिँ कस्तो च्वाक रहेछ, यो चाहिँ कस्तो रहेछ यसरी भनेर सोच्नु हुँदैन। जवानहरू है, विशेष गरेर सिकिराख्नु, मण्डलीमा भएका बहिनीहरू सबै हाम्रो बहिनीहरू हुन्, यसको चाहिँ यस्तो च्वाक रहेछ, यस्तो चाहिँ भनेर भन्नु हुँदैन। तिनीहरूलाई हामीले पवित्रता साथ आफ्नो बहिनीको रूपमा हेर्न सिक्नुपर्छ। अनि यहाँनिर रोमी 12:10 भन्छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। भातृ प्रेम भनेको दाजुभाइको जस्तै प्रेमले हामीले एकले अर्कालाई प्रेम गर्न सिक्नु पर्यो। अनि त्यसपछि आफूलाई भन्दा बढी अरूलाई आदर गर्न सिक्नुपर्छ। हामीले चाहिँ चर्चमा चाहिँ नि मेरो आदर, मेरो वास्ता, मलाई मेरो कुरो खोज्नुहुन्न, तर हामीले अरूलाई कसरी सेवा गर्न सक्छौँ, सेवा पुर्याउन सक्छौँ, हामीले त्यो चाहिँ खोज्न सिक्नुपर्छ। गलाती 6:10 भन्छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ र विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। मौका पाए अनुसार हामी क्रिस्चियनहरूले सबै मानिसहरूको सेवा गर्न सिक्नुपर्छ। त्यसमा पनि विशेष गरेर हाम्रो विश्वासी भाइ बहिनीहरूको दुःखमा हामीले साथ दिन सिक्नुपर्छ। अनि त्यसरी नै गलाती 6:2 भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवहार पुरा गर। एउटाले अर्काको भार उठाऊ। त्यस कारणले आज हामीले जान्यौँ ख्रिस्टले जस्तै प्रेम गर्न सिक्नु छ भने मेरो परिवार, मेरो आफन्त मात्र होइन, मण्डलीमा भएका सबै विश्वासीहरू मेरो के हो? अब सबैले भनौँ परिवार हो। अनि हामीले निर्णय गर्छौँ परिवारमा चाहिँ हामीले एकले अर्कालाई भार उठाउने, हेर्ने, सिकाउने गर्नुपर्छ। चर्चमा हुँदाखेरि हामीले निर्णय गरेका छौँ बाइबल हेर्न पाइन्छ, अरू कुरो हेर्न पाइन्न है। तपाईँहरू जसले मोबाइल निकाल्नु भएको छ बाइबल पढ्न चाहिँ पाइन्छ, तर तपाईँको यहाँ चाहिँ गालामा के अरे डन्डीफोर आएको छ कि छैन यसरी क्यामेरा अन गरेर चाहिँ नहेर्नु है। अब त्यसरी नै येशूले जस्तै प्रेम गर्न मण्डलीमा हामीले अर्को कुरो चाहिँ म पीडामा भएको बेलामा पनि अरूको पीडा हेर्न सिक्नुपर्छ। फेरि सुन्नुहोस् त, म पीडामा भएको बेलामा पनि मैले अरूको पीडा हेर्न सिक्नुपर्छ। के भनेको पीडामा भएको भनेको? मलाई दुःख परेको बेलामा, मलाई गाह्रो भएको बेलामा, मलाई छटपट भएको बेलामा पनि मैले अरूको छटपट हेर्न सिक्नुपर्छ। अनि यो चाहिँ गाह्रो छ प्रियहरू। तपाईँलाई टाउको दुखेको बेलामा तपाईँले चाहिँ अरू आएर मलाई यसो सुन्तलाको बोक्रा निकालिदिए हुन्थ्यो, केराको बोक्रा निकालिदिए हुन्थ्यो, मलाई आएर हेरिदिए हुन्थ्यो, पास्टर बा आएर प्रार्थना गरिदिए हुन्थ्यो, के अरे फलाना बहिनी आएर मलाई हेरिदिए हुन्थ्यो जस्तो लाग्छ, हो कि होइन? तपाईँहरू कस्तो गर्नुहुन्छ कोही नि? त मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ म टाउको दुखेको बेलामा यसो सिरानीतिर आएर मेरो श्रीमती आएर यसो अङ्गुर चाहिँ छोडाइदिए हुन्थ्यो जस्तो लाग्छ है। तर यहाँनिर हामीले येशूले जस्तै प्रेम गर्न सिक्नु छ भने हामीले मलाई दुखेको बेलामा पनि म दुख्यो भनेर बस्नु हुँदैन, अरूको दुःख हेर्न सिक्नुपर्छ। येशू ख्रिस्ट क्रुसमा टाँगिँदाखेरि उहाँलाई मान्छेहरूले कुटेको थियो। येशू ख्रिस्ट क्रुसमा हुँदाखेरि उहाँहरूलाई मान्छेहरूले सताएको थियो। अनि त्यो दुखाइमा पनि उहाँले आफ्नो दुखाइ होइन, उहाँले मानिसहरूको ख्याल गरिरहेछ, परमेश्वरसँग क्षमा मागिरहेछ, प्रभु यिनीहरूले जान्दैनन्, क्षमा गर्नुहोस्। अनि त्यसरी नै आमाको दुःख हेरिरहेछ, अरू मान्छेहरूको वास्ता गरिरहेछ। त्यसरी नै तपाईँ र मैले दुःखमा भएको बेलामा आफ्नो पीडाहरू हुँदा हुँदै पनि अरूलाई हामीले अरूको पीडाहरू हामीले हेर्न सिक्नुपर्छ। यहाँनिर फिलिपी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। ख्रिस्ट येशूमा कस्तो मन थियो? क्रुसमा हुँदा पनि उहाँले अरूको बारेमा विचार गरिराख्नु भएको थियो, अरूको बारेमा सोचिराख्नु भएको थियो। अनि त्यसरी नै 1 पत्रुस 4:1 भन्छ, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो र त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। जसले शरीरमा दुःख भोग्न के अरे जानेको छ त्यसले पाप गर्न छोडेको छ। प्रियहरू, निको हुने तरिका चाहिँ सहायता गरेर हो। मलाई दुख्यो अब चाहिँ म एक्लै बस्छु भनेर होइन, मलाई दुखेको छ र दुखेको बेलामा पनि म सहायता गर्छु भनेर सहायता गर्नु हो। अनि वास्तवमै भन्ने हो भने प्रियहरू, जसले आफ्नो जीवनमा चोट पाएको छ त्यसले भन्दा अरूले राम्रो सहायता गर्न सक्दैन। प्रियहरू, तपाईँले ऊ त्यहाँ चाहिँ क्याम्प के अरे त्यो एकजना छिमेकी अथवा परिवारको जीवनमा छोराछोरीको कारणले उनीहरूको जीवनमा दुखाइ छ, वेदना छ, चोट छ, त्यो व्यक्तिलाई सहायता गर्ने तपाईँ दुःख पाएको मानिसभन्दा अरूले राम्रो सहायता गर्न सक्नुहुन्न। तपाईँहरूलाई कसै कसैलाई अरूले हेपिएको छ, दबाएको छ, थुइया भनेको छ, त्यो मान्छेलाई तपाईँले भन्दा बढी सहायता गर्न सक्नुहुन्न अरूले। त्यसैले हामीले दुःखमा मलाई दुख्यो, मलाई कसैले हेरेन, मलाई कसले वास्ता गर्दैन, अरूको मैले के वास्ता गर्ने भनेर हामी बस्नु हुँदैन। निको हुने तरिका, मलाई दुखेको छ र पनि म अरूको सेवा गर्छु, अरूको पीडाहरूमा म साथ दिन्छु भन्न हामीले सिक्नुपर्छ। त्यस कारणले येशूले जस्तै हामीले पनि प्रेम गर्न सिक्ने हो भने पहिलो कुरो मैले मेरो आफन्तको ख्याल गर्नुपर्छ, दोस्रो कुरो मण्डलीका विश्वासीहरूलाई मैले मेरो परिवारको रूपमा हेर्न सिक्नुपर्छ, तेस्रो कुरो मलाई दुखेको बेलामा पनि म दुख्यो भनेर बस्नु हुँदैन, तर मैले अरू दुखेका मानिसहरूलाई सेवा गर्नुपर्छ भने चौथो कुरो येशूले जस्तै प्रेम गर्न सिक्नु छ भने मेरो आवश्यकताहरू पुरा नभए पनि हामीले अरूको आवश्यकताहरू पुरा गर्न सिक्नुपर्छ। फेरि सुन्नुहोस् है, मेरो आवश्यकताहरू पुरा नभए पनि मैले अरूको आवश्यकताहरू पुरा गर्नुपर्छ। तपाईँ बुवाहरूले पहिला म चाहिँ चित्त बुझेको जुत्ता लाउँछु अनि मात्र म छोराछोरीलाई लुगा किनिदिन्छु भनेर बस्नु हुँदैन। के गर्नुपर्छ अरे, मेरो आवश्यकताहरूलाई थाती राखेर पनि मैले अरूको आवश्यकताहरूलाई पुरा गर्नुपर्छ। अनि कतिचोटि त्यो सजिलो हुन्न प्रियहरू, गाह्रो हुन्छ। तपाईँहरूलाई कसलाई याद छ त्यो हाम्रो के अरे सेमिनारीमा पिङ खेल्ने थियो नि, तपाईँहरू कतिजना जानुभएको थियो त्यो पिङ खेल्न? तपाईँहरू थुप्रैजना जानुभएको थियो है। अनि मैले चाहिँ नि त्यो एक हप्ता अगाडिदेखि यसपालि चाहिँ कति राम्रो पिङ बनायो, ल म पिङ खेलेरै छाड्छु भनेर चाहिँ मैले सोचेको थिएँ। अनि त्यसपछि मेरो के अरे हाम्रो चर्चबाट तपाईँहरू थुप्रैजना जानुभयो, अनि विशेष गरेर सानो सानो नानीहरू पनि जानुभएको थियो। अनि त्यसपछि मैले चाहिँ पहिला त नानीहरू बटुलेर त्यहाँ पुऱ्याउँदै समय बितिहाल्यो। अब त्यो नानीहरूलाई पुऱ्याएपछि चाहिँ म एकछिन चाहिँ म जस पिङ खेलेरै छाड्छु भनेर यता र उता दौडिरहेको थिएँ। भरे ट्रेन आएर मेरो छोरी हरायो। त्यसपछि त्यत्रो भिडभाडको बिचमा फेरि ती मान्छेहरू कहाँबाट खोज्ने, खोज्दा खोज्दा हैरान। त्यतिखेर खोज्दासम्म मेरो श्रीमती पनि एकदम चिडेर एकदम के अरे हप्प परेको है। अनि त्यसपछि तपाईँहरू पनि थाकेर हुप्प परेको है। अनि त्यसपछि पिङ खेल्ने कुरो त कहाँ गयो गयो। अनि अझै पनि मलाई ओहो त्यो पिङ खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई मैले खबर नदिइकन म चुप लागेर पिङ खेल्न मिल्थ्यो, मिल्थ्यो कि मिल्थेन? तर मेरो रहरहरूभन्दा ट्रेना अनि ती तपाईँहरू जो जोजना नयाँ आउनुभएको थियो तपाईँहरूको आवश्यकताहरू त्यहाँ बढी थियो। त्यस कारणले हामीले जहिले पनि येशूले जस्तै प्रेम गर्न सिक्नलाई तपाईँले खान खोजेको कुरो, तपाईँले लाउन खोजेको कुरो, तपाईँका कुराहरू पुरा नभए पनि तपाईँ र मैले अरूको आवश्यकताहरूलाई पहिला हेर्न सिक्नुपर्छ। त्यो कुरा गर्न हामीले सिक्नै पर्छ। रोमी के अरे 15:2 र 3 ले भन्छ, प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनीहरूको भलाइको लागि तिनीलाई प्रसन्न राखौँ, किनकि ख्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, जस्तो लेखेको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दा म माथि पर्यो। येशू ख्रिस्टले हामी मानिसहरूको निन्दा आफ्नो शरीरमा उहाँले बोक्नुभयो। अनि त्यसपछि तपाईँले अस्पतालहरू हेर्नुभयो भने अस्पतालहरू दुई किसिमका पाउनुहुन्छ। एउटा चाहिँ मान्छे निको पार्ने अस्पताल, अर्को चाहिँ मान्छे निको पार्न सिकाउने अस्पताल हुन्छ। यसलाई हामी शिक्षण अस्पताल भन्छौँ। अनि मण्डलीहरू चाहिँ पापी मानिसहरूलाई निको पार्ने, निको हुने ठाउँ हो। तर मण्डली चाहिँ निको पारेर पठाउने व्यक्ति मात्र होइन, हामी यहाँ चाहिँ निको हुन सिकाउँछौँ, निको पार्न सिकाउँछौँ। अनि त्यसको लागि चाहिँ हामीले आफैलाई सानो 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 समूहमा चाहिँ बसेर एकले अर्काको सेवा गर्न सिक्नुपर्छ।
जस्तै उदाहरणको लागि तपाईँहरू कतिजनाले चाहिँ के अरे हाम्रो समय बहिनीहरूको घरमा जाने, प्रार्थना गरिदिने, यिनीहरूको वास्ता अथवा यिनीहरूलाई चाहिँ उत्साह दिने गरिराख्नु भएको छ। अनि त्यो चाहिँ एकदमै उत्साहपूर्ण छ। प्रियहरू, अहिले चर्चमा एउटा नराम्रो ट्रेन्ड के बसेको छ भने चर्चमा स्तुति प्रशंसा चर्च बढ्ने भनेको चाहिँ जम्मा भएर दुई चारजना मान्छेले कलाकारले जस्तै उफ्रेर गीत गाएपछि मात्र सेवा हुन्छ भनेर विचार गर्छ। त्यो होइन प्रियहरू, सेवा त त्यसरी हुन्छ जसरी तपाईँले घर घरमा गएर दुःखमा परेका आमाहरूलाई तपाईँले सहायता गर्नुहुन्छ। हाम्रो धनमाया बहिनीहरूले चाहिँ त्यो स्कुलको नानीको फर्म भर्न नसक्दाखेरि हाम्रो मनु दिदी त्यहाँ पुग्नुहुन्छ अनि त्यो भर्न सहायता गर्नुहुन्छ। त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। त्यहाँहरू तपाईँहरूको चाहिँ नि कति डक्टर अपोइन्टमेन्टहरू चुकेको बेलामा तपाईँहरूमध्ये कोही त्यहाँ बसेर सहायता गर्नुहुन्छ, यसरी भर्ने भनेर भन्नुहुन्छ, त्यहाँबाट सेवा हुन्छ। तपाईँहरू कोही बिरामी पर्यो भने त्यहाँ भेट्न जानुहुन्छ। त्यसैले प्रियहरू, तपाईँले जे गरिराख्नु भएको छ असल गरिराख्नु भएको छ, तर यतिले मात्र पुग्दैन। हामीले व्यक्ति व्यक्तिमा आफ्नो समय दिएर हुर्काउन सिक्नुपर्छ। जस्तै उदाहरणको लागि प्रसुन ऐसालाई हेर्नुभयो भने दीक्षाले कति धेरै गीत गाउने बनाएको छ, त्यो चाहिँ सेवा हो। तपाईँहरूले अहिले चाहिँ नि हाम्रो घरमा भएका साना नानीहरूलाई एकजनालाई मात्रै हप्ताको एक दिन समय दिनुभयो भने त्यो सेवा हो। हाम्रो के अरे चतुर्मान दादाहरूको घरमा 5जना नानी छ। तपाईँहरू युवाहरू चाहिँ नि अझ भन्नुहुन्छ यो दादा किन प्रार्थनामा समयमा आउँदैन भनेर। बुझ्ने मान्छेले हेर्न सिक्नुपर्छ। यो दादालाई म एक दिन चाहिँ नानी हेरिदिन्छु, दिलमा आन्टी र चतुर्मान दादालाई म यो नानीहरू हेरेर सहायता गर्छु, कस्तो गर्न सक्नुभएको है उहाँहरूलाई भनेर हेर्न सिक्नुपर्छ। तपाईँहरूको हृदय त्यसरी विकास गर्नुपर्छ। अरूको दुःखलाई हामीले हेर्न सिक्नुपर्छ। प्रियहरू, हामीले सानो समयमा एकले अर्कोलाई वास्ता गर्दै सहायता गर्न सिक्नुपर्छ। त्यसैले प्रियहरू, हाम्रो जीवनको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ येशूले जस्तै प्रेम गर्न सिक्नु हो। येशू ख्रीष्टले अथवा बाइबलले भन्दछ, तैँले आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर र मानिसहरूलाई प्रेम गर। अनि हामीले यसले जस्तै प्रेम गर्न सिक्नु छ भने पहिलो कुरो हामीले आफन्तहरूलाई प्रेम गर्न सिक्नुपर्छ। दोस्रो कुरो मण्डलीका विश्वासीहरूलाई मेरो आफन्तको रूपमा हेर्न सिक्नुपर्छ। तेस्रो कुरो, म पीडामा भएको बेलामा, म दुखेको बेलामा, मलाई दुखेको छ ए के भेट्न जानु त्यसको घरमा भनेर बस्नु हुँदैन। तपाईँ र म ती व्यक्तिहरूका सहायता गर्न पुग्नुपर्छ। चौथो कुरो, मेरो आवश्यकताहरू थाती राखेर, मेरो के अरे कुराहरू त्यहाँ छोडिराखेर हामीले अरूको आवश्यकताहरू पुरा गर्न सिक्नुपर्छ। मरियमको जीवनमा चोटै चोट थियो। अस्ति पनि भन्यो, संसारमा सबैभन्दा बढी दुःख पाएको, चोट पाएको एउटा आमा। तर यो व्यक्ति जहिले पनि येशू ख्रीष्टको जन्मदेखि लिएर के अरे येशू ख्रीष्टको जन्मदेखि लिएर येशू ख्रीष्ट क्रुसमा हुँदासम्म पनि ऊ कहिले पनि क्रुसबाट टाढा गएन, येशूबाट टाढा गएन। र त्यो ख्रीष्टको फेदीमा हुँदाखेरि येशूले भन्नुभयो, हे नारी। अनि त्यसपछि एकजना व्यक्तिलाई देखाउनुहुन्छ, तिम्रो छोरा। अनि यो मरियमले जिउने आशा पायो। यो मान्छे, यो के अरे यो मरियमले जीवन जिउनु के हो त्यसको अर्थ थाहा पाए। अनि त्यसरी नै प्रियहरू, आज तपाईँ र मेरो जीवनमा थुप्रै खाले समस्या, चोट, वेदनाहरू होला। अनि धेरै मान्छेले यस्तो बेलामा त्यो चोटबाट निको हुनलाई, यो चोटबाट भाग्नलाई उनीहरू कि चरा हेर्न जान्छ, कि खोया खान जान्छ, कि के अरे आफन्तहरूसँग रिसाएर बस्छ। ती कुनै पनि कुरोले तपाईँलाई निको पार्दैन प्रियहरू। त्यस्तो बेलामा तपाईँलाई चित्त बुझे पनि, तपाईँलाई चित्त नबुझे पनि तपाईँलाई निको हुने ठाउँ भनेको क्रुसको फेदीमा हो। तपाईँ क्रुसमा जानुपर्छ। क्रुसमा जाँदाखेरि त्यो क्रुसमा जसरी येशूले रगत बगाउनु भयो, त्यो व्यक्तिले आज तपाईँलाई पनि भन्नुहुन्छ, हे छोरा, हे मेहनत गर्नेहरू, हे बोझले दबेकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि त्यति मात्र होइन, त्यही क्रुसको फेदीमा आउने मानिसहरू प्रभु येशू ख्रीष्टको रगतले किनेका आफन्तहरू तपाईँहरूलाई दिनुभएको छ। यसो कल्पना गरौँ, तपाईँले बाहिर समाजमा हेऱ्यो, ती समाजका मान्छेहरू, ओहो यिनीहरूको त घर, यिनीहरूको त गाडी कति राम्रो जस्तो लाग्छ होला तपाईँलाई बाहिरबाट हेर्दा। तपाईँ नपत्याई गएर भित्र पस्नुहोस्, उहाँहरूको हृदय कति छ्याछ्या भएको छ, त्यत्रो मानिसहरूको बिचमा उहाँहरू कस्तो एक्लो जीवन जिइरहेछ तपाईँले देख्नु भएको छ।
तपाईँहरू त धन्यका मानिसहरू, तपाईँको घरमा तपाईँलाई टाउको दुख्दाखेरि तपाईँलाई प्रार्थना गरिदिन हाम्रो छिमेकीहरू आइपुग्छ, हाम्रो मानिसहरू आइपुग्छ। मलाई टाउको दुख्दा, मलाई बिरामी हुँदाखेरि तपाईँहरू आइपुग्नुहुन्छ। यदि मैले त्यस्तो गर्नुको सट्टामा ए म त पढेको मान्छे, अमेरिकामा ल यसो एउटा घर जोड्छु, यी मान्छेहरूको दुःखमा के हेर्छु भनेर बसेको भए त्यो चाहिँ मेरो लागि दया लाग्दो कुरो हुन्थ्यो। सुख हुन्जेल मलाई ठिकै हुन्थ्यो, त म बिरामी परेको बेलामा म एक्लै हुन्थेँ प्रियहरू। त्यसैले आज म तपाईँहरूलाई भन्छु, तपाईँको जीवनको जस्तो सुकै अवस्थामा पनि पीरमा, चोटमा, वेदनामा हुँदाखेरि तपाईँलाई निको पार्ने ठाउँ, तपाईँ निको हुने ठाउँ क्रुसको फेदी हो। तपाईँ र म जब क्रुसको फेदमा आउँछौँ त्यहाँ तपाईँ र मैले आशा पाउँछौँ। हामी पीरमा भएको बेलामा, हामी वेदनामा भएको बेलामा येशूले हामीलाई त्यही कुरोको सम्झना दिलाउनुहुन्छ। तिम्रो लागि मैले प्राण दिएँ, तिमीलाई मैले जीवन दिनलाई, तिमीलाई आशा दिनलाई मैले क्रुसमा बलिदान दिएको हुँ। येशूले त्यही भन्नुहुन्छ। त्यसैले प्रियहरू, एकछिन हामी शिर निदाउँ र हामी धन्यवाद भनौँ। यतिखेर तपाईँले भन्न सक्नुहुन्छ, म कति धेरैचोटि साँच्चै नै तपाईँलाई हेर्नुको सट्टामा अरू कुरोतिर हेरेँ अनि थाकेँ, गलेँ, गनगने बने। मलाई क्षमा गर्नुहोस्। मलाई तपाईँकै आमा मरियम जस्तै त्यो क्रुसको फेदीमा आउन, तपाईँलाई हेर्न सहायता गर्नुहोस् भनेर तपाईँहरू सबैले आफ्नो हृदयमा बिन्ती चढाउन सक्नुहुन्छ। ज्यू प्रभु, यतिखेर तपाईँमा प्रार्थना चढाउँछौँ। जीवनमा चोट वेदनाहरू भएको बेलामा आशा दिने व्यक्ति तपाईँ हुनुहुन्छ अनि तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, नमुना देखाउनु भएको छ कसरी तपाईँले जस्तै प्रेम गर्ने। साँच्चै नै हामी आफै सक्दैनौँ, तर तपाईँको पवित्र आत्माको शक्तिमा हामी सक्छौँ प्रभु। हामीलाई यो हप्ताभरि, यो महिनाभरि, दिनदिनै घरमा, परिवारमा, काम गर्ने ठाउँमा चोट हुँदा, वेदना हुँदा, दुखाइ हुँदा तपाईँको क्रुसको फेदीमा आउनलाई सिकाउनुहोस्, जहाँ तपाईँले आशा दिनुभएको छ, जहाँ तपाईँले जीवन दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन।